ठगी र बैंक कोष दुरुपयोग गरेकोआरोपमा स्टेट बैंक अफ सिक्किमका महाप्रबन्धक दोर्जे छिरिङ लेप्चा निष्कासित। स्टेट बैंक अफ सिक्किमले आफ्ना महाप्रबन्धक सञ्चालन दोर्जे छिरिङ लेप्चालाई ठगी र ठूलो मात्रामा ब्याङ्कको कोष दुरुपयोग गरेको गम्भीर आरोपपछि तत्काल प्रभावबाट निष्कासन गरिएको छ। जारी गरिएको आदेश अनुसार उनको निष्कासन 26 जुन 2025बाट लागू भएको छ। यसअघि लेप्चालाई 30 अप्रेल 2025मा निलम्बन गरिएको थियो। त्यसपछि ब्याङ्ककी प्रमुख महाप्रबन्धक दीपिका छेत्रीले गान्तोकस्थित प्रधान कार्यालयबाट एक आन्तरिक परिपत्र जारी गर्दै लेप्चाले ब्याङ्कसँग विश्वासघात गरी ठगी र कोष दुरुपयोग गरेको ठहर भएको जनाएको छ। परिपत्रमा भनिएको छ, लेप्चाका क्रियाकलापहरू सिक्किम सरकार कर्मचारी आचार सहित नियमावली 1981 अन्तर्गत अत्यन्तै गलत व्यवहार ग्रस मिसकन्डक्टमा पर्ने र सोही विषयलाई स्टेट बैंक अफ सिक्किम सेवा नियमावली 2021 को नियम 39 र 40 अनुसार छानबिन गरिएको हो। ब्याङ्कले सम्पूर्ण कर्मचारी र विभागहरूलाई दोर्जे छिरिङ लेप्चासँग कुनै पनि प्रकारको लेनदेन नगर्न कडा चेतावनी दिएको छ। शाखा प्रमुखहरू र विभागीय प्रमुखहरूलाई परिपत्र तत्काल सम्पूर्ण कर्मचारीहरूसम्म पुर्याउन जानकारी गराउन निर्देशन दिएको छ।